श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीवादिभीकृतकुलवारिधिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं अण्णङ्गरार्यं गुरुवर्यमीडे। अरे त्यो लिएन, मुखमा के हाले यस्तो बिर्स्यो। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। सत्यन्ते सुसुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। मां ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपसधर्मास्ते मयि सन्तु ते मयि सन्तु। हरे नमः। तत्त्व समन्वयात् स्वतन्त्र चतुस्सूत्रीद्वारा ब्रह्मलाई जिज्ञासा र शास्त्रद्वारा नै सिद्ध हुन्छन्। शास्त्रद्वारा सिद्ध हुने ब्रह्म जगत कारण हो भनेर सिद्ध गरियो। ईक्षेत्यधिकरणमा ब्रह्मदेखि अतिरिक्त प्रधान जगत कारण होइन, सदैव समितोग्रासित यस श्रुतिद्वारा सत् शब्दले प्रधानलाई, आनुमानिक प्रधानलाई जगत कारण बताएको होइन। अनि यस विषयलाई 8 हेतुद्वारा सूत्रकारले सिद्ध गर्नुभयो र प्रधानदेखि अतिरिक्त सर्वज्ञ सत्य सङ्कल्प सर्वशक्ति परमा निर्शय आनन्द स्वरूप परब्रह्म नै जगतका कारण हुन् भनेर सिद्ध गरियो। अब आनन्दमय अधिकरणमा जीवको विषयमा शङ्का गरिन्छ। प्रधानको लागि इक्षति बताएको हुनाले ईक्षण जो धर्म हो त्यो जड पदार्थमा प्रधानमा हुन सक्दैन भनिएको थियो। अब जीवात्माको शङ्का गरेपछि जीवात्मा जगत कारण हुन सक्छ भनेर यस आनन्दमय अधिकरणमा शङ्का गरेर अनि आनन्दमय शब्दले बताइने परमात्मा नै जगत कारण हुन् भनेर सिद्ध गरिन्छ। आनन्दमयो भ्यासात, आनन्दमय शब्दले बताइने परब्रह्म हुन्, परब्रह्म परमात्मा हुन्। अभ्यासात आनन्दको सय सय गुणा क्रमले उत्तरोत्तर बराबर आवृत्ति गरेको हुनाले यो सामान्य सूत्रार्थ। अब अगाडि बताइन्छ, यद्यपि प्रधानात् अर्थान्तर्भूतस्य प्रत्यगात्मनश्चेतनस्य ईक्षणयोग सम्भवति। यद्यपि प्रधान जड भएको हुनाले ईक्षण हुन सक्दैन, ईक्षण रूपी जो सङ्कल्प हो त्यो उसमा हुन सक्दैन। तथापि प्रधानदेखि अर्थान्तर्भूत अन्य पदार्थ रूप जो प्रत्यगात्मा जीवात्मा हो, जीवात्मा चेतन भएको हुनाले उस चेतनमा ईक्षण योग सम्भवति। ईक्षणको सम्बन्ध, ईक्षण रूपी जो सङ्कल्प हो, ईक्षणद्वारा जगत रचना गर्ने तदक्षत बहुश्याम प्रजाया इत्यादि रूप जो ईक्षण बताएछ, त्यस ईक्षणको सङ्कल्प रूपी ईक्षणको सम्बन्ध सम्भव छ चेतन भएको हुनाले। तथापि यसो भए तापनि प्रत्येगात्मा जो छ बद्ध र मुक्त दुवै प्रकारको जगत कारण बन्न सक्दैन। ईक्षण सम्भव भए पनि दुवै प्रकारको चेतन जगत कारण हुन सक्दैन। किनभने तस्माद् वा अगाडि गएर यस आनन्दमय अधिकरणमा बताएको छ, तस्माद् वा एतस्मात् आत्मन आकाश सम्भूतः। तस्माद् वा एतस्मात् पहिले आरम्भ गरेर ब्रह्मविद आपनोति परम, यसबाट ब्रह्म उपासकले परब्रह्मलाई प्राप्त गर्छ। यहाँबाट आरम्भ गरेर अगाडि जगत कारणत्व उस ब्रह्मलाई बताइएको छ। ब्रह्मलाई त्यसमा तस्मात् आनन्दमय रूपले उसलाई बताएछ, आत्मरूपले। तस्माद् वा एतस्मात् आत्मन आकाश सम्भूत, अगाडि गएर आत्म शब्दले उस ब्रह्मलाई बताएको छ। तस्माद् वा एतस्मात् मन्त्र र ब्राह्मण भागले बताइएको जो आत्मा हो त्यस आत्मादेखि आकाश उत्पन्न भयो भनेर आकाशादि पदार्थको उत्पत्ति बताएको छ। तस्माद् वा तस्मात् आत्मन आकाश सम्भूत आकाशात् वायु, वायोरग्नि, अग्निरापः अद्भ्य पृथ्वी इत्यादि क्रम छ। इत्यादि क्रमले आकाशादिको पदार्थको उत्पत्ति बताएको छ। त यहाँ तस्मात् वा तस्मात् पुनः आकाश सम्भूत यहाँबाट आरम्भ गरेर अनि अगाडि गएर उसलाई आनन्दमय भनेर बताएछ। त्यस आत्मशब्दले जसलाई बताएछ त्यसमा गएर अगाडि आनन्दमय भनेको छ उसलाई। तस्मात् वा एतस्मात् विज्ञानमयात् अन्योन्तरात्मा आनन्दमय। उस ब्रह्मलाई उपदेश गर्नलाई यहाँ पाँच प्रकारले बताएको छ क्रमशः। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, पाँच प्रकारले अगाडि अगाडि बताइएको छ। एक स्थूल अरुन्धति न्याय भन्छन्। अरुन्धतिलाई देखाउनलाई ओ को अरुन्धति तारा कहाँ छ भन्दा त्यो तारा ऊ डालीको पासमा रुखको शाखाको सामने छ भन्दै देखाउँदै देखाउँदै गएर मुख्य अरुन्धति तारालाई देखाइन्छ। त्यसै क्रमले अब अन्नमयदेखि लिएर विज्ञानमय अनि त्यस पछाडि आनन्दमय भनेर ब्रह्मको उपदेश गरिएको छ। उत्तरोत्तर बोध गराउनको लागि पहिले अन्नमयलाई बताइयो, त्यसको भित्र अन्तरात्मा हो, त्यसको भित्र यो भित्र छ, त्यसको भित्र यो छ, त्यसको भन्दै भन्दै गएको छ। अन्नमयलाई बताएर तस्मात् वा तस्मात् अन्नमयात् अन्यो अन्तरात्मा प्राणमय तेन यस पूर्ण, त्यस प्राणमयले अन्नमय पूर्ण छ, त्यसको भित्र रहनेवाला भनेर अन्नमयको भित्र प्राणमयलाई बतायो। प्राणमय फेरि प्राणमय तस्मात् वा तस्मात् प्राणमयात् अन्यो अन्तरात्मा मनोमय भन्यो, तेनै स पूर्ण, त्यो मनोमयले यो प्राणमय पूर्ण छ त्यसका भित्र भनेर यसरी बताइयो। फेरि त्यस पछाडि तस्मात् वा तस्मात् मनोमयात् अन्यो अन्तरात्मा विज्ञानमय भनेर उस मनोमयको पनि भित्र मनोमयलाई व्याप्त गरेको विज्ञानमय छ त्यसका भित्र, त्योदेखि भिन्न भनेर विज्ञानमय तक वर्णन गरेको छ। विज्ञानमय भनेको आत्मा हो, जीवात्मा। प्राणमयको भित्र प्राणमयलाई व्याप्त गरेको प्राणमयदेखि भिन्न विज्ञानमय छ भनेर बताइयो। तेनै पूर्ण विज्ञानमयले मनोमय जो आत्मा हो पूर्ण छ। आत्मालाई उपदेश गर्ने क्रमले वर्णन गर्दै गर्दै अगाडि गर्दै चार कोषहरूको चारको बताएर अनि पछाडि विज्ञानमयलाई वर्णन गरेर विज्ञानमयदेखि पर यसको भित्र आनन्दमय छ भनेर बताइन्छ। अब तस्मात् वा एतस्मात् विज्ञानमयात्, यो मन्त्र पूर्वमा बताइएको जो यो विज्ञानमय हो, विज्ञानमयदेखि अन्य भिन्न अन्तर उसको भित्र आनन्दमय छ, त्यो आनन्दमयले विज्ञानमय पूर्ण छ भनेर बताइयो। इति तस्य आनन्दमयत्व प्रतिपादनात्, जसलाई पहिला आत्मशब्दले बताएको थियो त्यही आत्मालाई उपदेश गर्दै मनोमय प्राणमय मनोमय माने अन्नमय प्राणमय मनोमय विज्ञानमय त वर्णन गरियो। विज्ञानमयले यहाँ जीवात्मालाई लेख्यो ज्ञान प्रचुरवाला, और विज्ञानमयदेखि पनि भिन्न अब बताइन्छ विज्ञानमयलाई बताएर विज्ञानमयदेखि भिन्न त्यसको भित्र विज्ञानमयको भित्र आनन्दमय छ। यस प्रकारले तस्य आनन्दमयत्व प्रतिपादनात्, जो आत्मा हो त्यसलाई अन्तिममा गएर आनन्दमय रूपले बताउनु गरेछ, आनन्दमयदेखि पर फेरि अरू बताएको छैन। अपरिमित असीमित आनन्दवाला आत्मा छ, यसदेखि यो विज्ञानदेखि पर भनेर बताइयो। आनन्दमय इति तस्य आनन्दमयत्व प्रतिपादनात्, जो जगत कारण रूपले आकाश आदिको कारण रूपले जो बताइएको थियो त्यस आत्मालाई अन्तिममा गएर आनन्दमय बताइएछ। अब कारणतया व्यपदिष्टो आनन्दमयत्व प्रतिपादन गरेको हुनाले कारण रूपले उपदिष्ट जो यो आनन्दमय हो, जगत कारण रूपले उपदिष्ट जो यो आनन्दमय हो, प्रत्यगात्मनो अर्थान्तर्भूत, जीवात्मादेखि त्यो भिन्न पदार्थ हो, त्यो सर्वज्ञ परमात्मा नै हो। विज्ञानमयदेखि अतिरिक्त त्यसको भित्र यस जगत कारण रूपले बताइएको जो आनन्दमय हो त्यो जीवात्मादेखि भिन्न स्वरूप सर्वज्ञ परमात्मा नै हो भनेर सिद्ध हुन्छ। आनन्दमय हो माने सर्वज्ञ परमात्मा, आनन्दमय विज्ञानमयदेखि भिन्न जगत कारण रूपले बताएको परमात्मा नै हो भन्ने सूत्र ल्यायो। हेतु दिइन्छ अभ्यासात, अभ्यासात आनन्दमयस्य निरतिशय दशा शिरस्का आनन्दमयत्वेन अभ्यासात, आनन्दमयलाई जो छ उसलाई निरतिशय सर्वाधिक दशा शिरस्क अवस्थादेखि पर सर्वाधिक आनन्दमयत्वेन अभ्यासात आनन्दमय रूपले बराबर आवृत्ति गरेको हुनाले, किनकि वहाँ बताइएछ कि आनन्द परमात्माको आनन्द कति छ भनेर भगवती श्रुतिले आनन्दको सीमा लगाउनलाई अनि एउटा कल्पना गरेछ। मनुष्यानन्ददेखि लिएर चतुर्मुख ब्रह्मा तकदेखि पहिले मनुष्यानन्द बतायो, मनुष्यको आनन्द कति हुन्छ भन्दा युवा स्यात् साधु युवाध्यायक आशिष्टो द्रहिष्ठो बलिष्ठ तस्यैव सम्पूर्ण पृथ्वी वित्तेन पूर्ण स्यात् सयको मानुष आनन्द। आनन्द मनुष्य आनन्दलाई कल्पना गर्दा श्रुतिले यसरी प्रस्तुत गरेछ कि युवा स्यात् युवक होस्, साधु युवाध्यायक साधु राम्रो प्रकारले पढेका, स्वर वर्ण कति स्खलित नगरेर शुद्ध शुद्ध उच्चारण गर्ने, फेरि विस्मृति रहित नयाँ भएर अध्ययन जो छ नूतन भएर रहनेवाला साधु युवाध्याय यस्ता प्रकारको अध्ययन गर्नेवाला होस्। आशिष्ट शीघ्र कार्यकारी, अब भोजन पनि गरेर पूर्ण पचाउनेवाला, दुईवटा अर्थ हुन्छ यसका। आशिष्ट भने आशु शब्दले आशिष्ट बनाउँदा अतिशय शीघ्रकारी, शीघ्र कार्य गर्नेवाला। अशुभोजनले गर्दा हुन्छ आशिष्ट माने अधिक भोजन गर्ने और पचाउनेवाला। अनि बलिष्ठ शारीरिक बलयुक्त, बलिष्ठ बलिष्ठ मनोबलले पनि मनोबल पनि पूर्ण भएको यस्तो प्रकारको होस् युवक। अनि त्यस पछाडि यस्येम सम्पूर्ण पृथ्वी वित्तेन स्यात्, यो सम्पूर्ण पृथ्वीको मालिक होस्। अनि वो धनले परिपूर्ण पृथ्वी हुन्, धनले परिपूर्ण राजा पृथु, र पृथ्वीको राजा हुने बेला पृथ्वी एकदम अन्न परिपूर्ण थिएनन्, खाली थिइन्। त्यस्तो नभएर वित्तेन परिपूर्ण स्यात्, धन धान्यले परिपूर्ण हुन् पृथ्वी, ती सम्पूर्ण पृथ्वीको मालिक होस्। सयको मानुष आनन्द, यही मनुष्यको सबभन्दा ठुलो आनन्द हुन सक्छ भनेर मनुष्यानन्द, सर्वोत्कृष्ट मनुष्यानन्द बताएर अनि त्यस पछाडि उसको 100 गुणा अधिक आनन्द गन्धर्व देवगन्धर्वको हुन्छ भन्दै फेरि उसको पनि 100 गुणा अधिक आनन्द देवताहरूको हुन्छ। देवताहरूको आनन्दभन्दा 100 गुणा अधिक आनन्द इन्द्रको हुन्छ। इन्द्रको आनन्दभन्दा फेरि 100 गुणा अधिक आनन्द बृहस्पतिको हुन्छ। बृहस्पतिको आनन्दभन्दा पनि 100 गुणा अधिक प्रजापति ब्रह्माको आनन्द हुन्छ। प्रजापति ब्रह्माको आनन्द जति छ त्यसको पनि 100 गुणा अधिक आनन्द आनन्दमयको हुन्छ भनेर यस प्रकारले सय सय गुणा अधिक गरेर जो आनन्दको अभ्यास गर्यो, आवृत्ति गर्दै गरियो, गरेको हुनाले यस्ता प्रकारले सय सय गुणा अधिक गर्दै अभ्यास गरिएको उत्तरोत्तर वृद्धि गरिएको जो आनन्द हो त्यो परमात्मामा नै हुन सक्छ, जीवात्मामा हुन सक्छ, दुवै प्रकारका जीवात्मामा हुन सक्दैन। अभ्यास त्यही हो। आनन्दमयस्य निर्दिशय दशा छ, निर्दिशय भयो कि 10 10 100 100 गुणा अधिक गर्दै गर्दै आनन्दको अभ्यास गर्दै आवृत्ति गर्दै गर्दै अन्तिममा आनन्दमयमा गएर विश्राम गरेछ। त यस प्रकारको जो सर्वोत्कृष्ट आनन्द हो त्यो आनन्दमयत्वेन अभ्यासात्, आनन्दमय रूपले त्यो उसको आनन्दलाई बराबर अभ्यास गरेको हुनाले, आवृत्ति गरेको हुनाले ते शतम प्रजापति। अब अन्तिम बताइन्छ, अन्तिम वाक्य, प्रजापतिको आनन्दभन्दा पनि 100 गुणा अधिक आनन्द गरे। जगतको परमात्मादेखि पछाडि जगतको सृष्टि गर्नेवाला प्रजापति ब्रह्मा हुन्। ब्रह्मालाई जो आनन्द छ त्यसको भन्दा पनि 100 गुणा अधिक बताइँदैछ अन्तिममा। ते शतम प्रजापति आनन्द, प्रजापतिका जो वो बृहस्पतिदेखि अधिक जो 100 गुणा अधिक प्रजापतिको आनन्द हो, स एको ब्रह्मण आनन्द, त्यो 100 बराबर जो छ उसको परमात्माको ब्रह्मको एक आनन्द छ भनेर त्यस आनन्दको सीमा मिलेन। श्रुतिले सीमा कति छ त आनन्द ब्रह्मको भनेर त्यसको नाप्नको लागि अगाडि बढाएको। अनि श्रुतिले वाणीलाई मनलाई साथमा लिएर देवी श्रुति जो भगवती श्रुति हुन् उनी अगाडि बढेन्। बढ्दा बढ्दा यस्तो 100 गुणा क्रमले आवृत्ति गर्दै गर्दै पनि अनि ब्रह्मको आनन्दको अन्तिम सीमा मिलेन। यति छ भने थाहा भएन श्रुतिलाई। तब यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, वाणी मनका साथ वाणी अगाडि बढेर पनि ब्रह्मको सीमा मिलेन र त्यो सीमा नपाएर अनि उहाँबाट फेरि वाणी फर्केर आएन। मन अति गतिशील हुन्छ, तुरन्त कहीँ पनि पुग्न सक्छ। यस कारणले मनसा सह मनको साथमा वाणी परमात्माको आनन्दको इयत्ता सीमा प्राप्त गर्नलाई बढेको अनि सीमा मिलेन। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनको साथ यतः जुन आनन्दको सीमा जहाँ गएको थियो त्यहाँबाट प्राप्त अन्तिम सीमा नपाएर वाणी निवर्तन्ते, वाणी निवृत्त भएर आउँछन्। यस्ता प्रकारको परमात्माको आनन्द छ, यति अथाह असीमित आनन्द छ। यस्ता आनन्दलाई आनन्दम ब्रह्मणो विद्वान, यो जो वाणीले मनसहित वाणीले अन्तिम सीमा नपाइने जो ब्रह्मको आनन्द हो त्यस आनन्दलाई विद्वान उपासना गर्नेवाला जान्नेवाला विद्वान नविभेद कुतश्चन, कहीँबाट पनि डराउँदैन। यस्तो उपासना यस ब्रह्मको आनन्दको अनुभव गर्नेवाला उपासना गर्नेवाला जो उपासक हो त्यो नविभेद कुतश्चन, कहीँबाट पनि डर्दैन, कतैबाट पनि उसलाई संसारमा भय हुँदैन, मृत्यु आदिदेखि पनि। यति हि वेद्यत्वेन अयम आनन्दमय अनवधिकाच अभ्यस्यते। वेद्यत्वेन उपासना गर्न योग्यले यो जो आनन्दमय हो यस आनन्दको अनवधिकाच अभ्यस्यते, अवधिरहित आनन्दको आनन्दमयको अभ्यास गरिन्छ, आवृत्ति बराबर गरियो 100 100 गुणाक्रमले। यस कारणले यो आनन्दमय जीवात्मा हुन सक्दैन, परब्रह्म नै हो भनेर आनन्दमयो अभ्यासात्, आनन्दमय शब्दले बताइने जगत कारण रूप परमात्मा हुन्, परब्रह्म हुन्। अभ्यासात् भनिहाल्यो, 100 100 गुणा क्रमले आवृत्ति गर्दै गर्दै अन्तिम अब उस आनन्द युक्त बताएको हुनाले, आनन्दको 100 100 गुणाले अभ्यास गरिएको हुनाले यो यस सूत्रको भयो। अब अर्को शङ्का गरिन्छ, अर्को शङ्का गरिँदैछ अर्को सूत्रबाट के विकारार्थक यहाँ मयट प्रत्यय गरिएछ। आनन्दमयमा विकारार्थक मयट प्रत्यय गरेको हुनाले परमात्मा निर्विकार विकारयुक्त हुन सक्दैनन्, अतः आनन्दमय जीवात्मा हो, परमात्मा होइन भनेर सूत्रले शङ्का गरिन्छ। विकार शब्दात् नेति चेन्न प्राचुर्यात्, विकार शब्द मयट जो छ अवयवार्थमा, विकारार्थमा र प्राचुर्य अर्थमा हुन्छ। यो तद्धितमा यस प्रकारको म्याट गर्ने गर्दा यसरी बताइन्छ। तो यहाँ विकार अर्थमा आनन्दस्य विकार आनन्दमय भनेर यहाँ विकार अर्थ म्याट भएको हो, तो विकारयुक्त परमात्मा हुन सक्दैन, अपितु जीवात्मा नै हो भनेर शङ्का गरिन्छ। सवा एष पुरुषो अन्न रसमय इति विकारार्थ मयट प्रकरणात्, पहिले जो छ विकारार्थबाट प्रारम्भ भएको छ। पहिलो जो बताइएछ आत्माको रूप अन्नमा रसमय भनेर, तो सवा एष अन्न रसमय भनेर अन्न रसमय भनेर अन्न रसको विकार शरीरलाई देखाएछ, पुरुष भनेर त्यसलाई दिएछ। सवा एष पुरुषो अन्न रसमय, अन्न र रसको विकार हो भनेर शरीरलाई देखाएछ। त्यस जो छ अन्नमय रस पुरुषवाला पुरुषलाई बताएर अन्न रसको विकार रूप पुरुषलाई शरीरलाई देखाएर अनि विकारार्थ मयट आरम्भ गरिएछ। त्यो विकारार्थ मयट प्रकरणात् विकारार्थमा मयट गरेको प्रकरण आरम्भ भएको हुनाले आनन्दमय इत्यस्यापि विकारार्थत्वं प्रतीयते। आनन्दमयमा पनि विकारार्थक मयट छ भन्ने जस्तो प्रतीति हुन्छ। आरम्भ गरिएछ विकार अर्थवाला मयट, त्यसकारण त्यस प्रकरणमा अन्तिममा पढिएको हुनाले आनन्दमय पनि विकारार्थक हो, विकार अर्थमा यहाँ मयट भएको हो, त आनन्द विकार भन्ने अर्थ हुन्छ यसको भनेर पूर्वपक्षले शङ्का गर्यो। अतः आनन्दमय न अविकार परमात्मा, विकारार्थक मयट यहाँ भएको हुनाले आनन्दमय जो छ विकार अर्थ वो अविकार परमात्मा हुन सक्दैन, विकार रहित परमात्मा आनन्दमय हुन सक्दैन, किनको निर्विकार हो। इति चेत यसरी शङ्का गर्छ भने सूत्रकारले स्वयं समाधान गर्नुहुन्छ। पहिले पूर्व पक्ष सूत्रमा उपस्थित गरेर उत्तर पक्ष पनि सूत्रैमा छ। विकार शब्दान्यचे न, विकार शब्द विकारार्थक मय प्रत्यय सुनिएको हुनाले यो आनन्दमय ब्रह्म हुन सक्दैन, अविकार परमात्मा इच्छे न, यो शङ्का गरिन्छ भने यो सम्भव छैन, हुन सक्दैन। प्राचुर्यात, यो आनन्दमयमा यो मय प्रत्यय प्राचुर्य अर्थमा हो। आनन्दस्य प्राचुर्यम इति आनन्दमय, प्राचुर्यमा आधिक्य, अधिक आनन्दवाला। तो अतो यहाँ शङ्का गरियो, इच्छे न अविकारी परमात्मा हुन सक्दैन आनन्दमय, इच्छे न अर्थ विरोधात, अर्थमा विरोध भएको हुनाले यहाँ प्राचुर्यार्थ एव अयम मय इति विज्ञायते। अर्थमा विरोध के हो त भन्दा तस्मात् वा एतस्मात् आत्मन आकाश सम्भूत भनेर उस आत्मादेखि आकाशको उत्पत्ति बतायो। इति अविकार आत्मा प्रकृत, जो कारण रूपमा प्रस्तुत गर्दा अविकार विकार रहित आत्मा प्रकृत छ, प्रस्तुत भएको छ आरम्भमा। आकार भएको हुनाले यस प्रकरणमा विकारार्थम प्राणमय परित्यक्तम, यस प्रकरणमा केवल अन्नमयमा विकारार्थ मय भएको अन्न रसमय भनेर अन्य रसको विकार भनेर शरीरलाई बताएको थियो। और प्राणमयमा परित्याग गरियो, किनकि प्राणमय प्राणको विकार हुन सक्दैन, प्राणको विकार प्राणै हुन सक्दैन। यस कारणले प्राणमयमा प्राण प्राचुर्य या स्वार्थमा प्राण एव प्राणमय भनेर त्यहाँ गरिएछ। त्यो प्राणमयमा नै विकारार्थ परित्याग गरिएछ यस प्रकरणमा। प्रकरणले चाहिँ विकारार्थम प्राणमय एव परित्यक्तम, यस प्रकरणमा विकारार्थ केवल आरम्भमा अन्नमयमा हो, त्यसदेखि फेरि प्राणमय मनोमय विज्ञानमय यिन सबमा प्राचुर्य अर्थमा हो। विकार उसमा प्रकरण विकारार्थमय प्राणमय एव परित्यक्तम, प्राणमयमा विकारार्थ त्यागिसकेको छ। यस कारणले उक्तेन न्यायेन आनन्द प्राचुर्यात परम पुरुष एव आनन्दमय, उक्त न्यायले अविकारी परमात्मा नै कारणत्वेन प्रस्तुत भएको हुनाले नै र निरतिशय आनन्दको आवृत्ति बराबर भएको हुनाले पनि के हुन्छ, परम पुरुष एव आनन्दमय। उक्त न्याय के हो त भन्दा पहिले जो बताइएको निरतिशय रूपले सय सय गुणा अधिक रूपले जो आनन्द बताएको थियो त्यस्ता प्रकारको आनन्द र ओ आरम्भमा तस्मात् एतस्मात् आत्मन आकाशमुत भनेर निर्विकार आत्मा प्रस्तुत भएको हुनाले परम पुरुष एव आनन्दमय। यहाँ जगत कारण रूपले बताइए नि जो आनन्दमय हुन् वो परमात्मा नै हुन्, आनन्दमय जीवात्मा होइन, जीवात्मादेखि भिन्न नै हुन्। फेरि बताइन्छ मात्रवर्णिकम एव च गृह्यते तद हेतु व्यपदेशात् च, अर्को हेतु दिइन्छ फेरि आनन्दमय जीवात्मा होइन अपितु परब्रह्म नै हुन्। यसको लागि अर्को हेतु दिइन्छ, तेस्रो हेतु तद हेतु व्यपदेशात् च यस एव आनन्द याति, आनन्दको कारण परमात्मालाई बताइएछ। त आनन्दको कारण बताइएको हुनाले आनन्दको कारण आफ्नो आनन्दको कारण आफै जीवात्मा हुन सक्दैन, अपितु जीवदेखि भिन्न परमात्मा नै आनन्दमय हुन् भनेर सूत्रमा बताइन्छ।
तद हेतु व्यपदेशाच्च। तद हेतु माने आनन्दको हेतु, परमात्मालाई आनन्दको हेतु बताइएको हुनाले आनन्दको हेतु स्वयं जीवात्माका आनन्दको हेतु स्वयं जीवात्मा हुन सक्दैन। श्रुति बताइँदैछ एष एव आनन्द याति, एष माने परमात्मा नै आनन्द याति, आनन्द प्राप्त गराउँछन्। यहाँ आनन्द याति जो छ यो वैदिक प्रयोग हो। वैदिकमा वेदमा जो छ लोकमा सप हुन्छ, सपको स्थानमा लेटो अडाटो भन्ने सूत्र छ। लेटो अडाटो सपलाई बात गरेर अट्राट हुन्छ। त आनन्दबाट अब तिप ल्याउँदा के हुन्छ? आनन्द आनन्द यति आनन्दी बनायो, आनन्दीबाट पहिले णिच गरेर आनन्द यति हुन्छ। आनन्द यति प्राप्त छ लोकमा, परन्तु उहाँ के हुन्छ? सपलाई बाँधेर आठ हुन्छ। आठ भएको हुनाले आनन्दी आति हुन्छ। अब गुण गरेर अयादेश गर्दा आनन्द याति हुन्छ। लोकमा हुन्छ आनन्द यति, अब वेदमा वैदिक प्रयोगमा आनन्द याति हुन्छ, आठ आगम गरेर। त्यस कारणले यस एव आनन्द याति माने यस परमात्मा एव जीवम आनन्द याति माने आनन्दयति, आनन्दित गर्दछन् भनेको हुनाले आनन्द प्राप्त गराइए परमात्माले। जीवात्मालाई आनन्दको प्राप्ति भयो जीवा परमात्माबाट। इति जीवान प्रति आनन्द हेतु अयम आनन्दमयो व्यपदिश्यते। जीवहरूका प्रति आनन्दको हेतु, आनन्दको कारण, किनकि आनन्दित त्यसले यिनै परमात्माले गर्छन् जीवात्मालाई। यस एव आनन्दयाति, जीवात्माहरूलाई यस परमात्मा एव आनन्दयति, आनन्दयातिमा आनन्दयति। जीवान प्रति आनन्द हेतु, जीवहरूका प्रति आनन्दको कारण अयम आनन्दमयो व्यपदिश्यते, यस आनन्दमयलाई नै बताइन्छ श्रुतिमा। अतश्च अयम न प्रत्यगात्मा, अतः जीवात्माको आनन्द हेतु स्वयं जीवात्मा हुन सक्दैन। अतः यो आनन्दमय जीवात्मालाई पनि आनन्द प्राप्त गराउनेवाला आनन्दमय जीवात्मा होइन, जीवात्मा भिन्न परमात्मा नै हुन् आनन्दमय। यस सूत्रबाट यसरी बताइयो। अब मन्त्रवर्णिकम यो च गीयते, यो आनन्दमय कसलाई बताएको आनन्दमयले भन्दा मन्त्रवर्णिकलाई नै यहाँ वर्णन गरिएको छ। मन्त्रवर्णिक माने सत्यम ज्ञानम अनन्तम ब्रह्म, यसै बताएछ। मन्त्रद्वारा परमात्माको लक्षण बताएछ। यसै तैत्तिरीय उपनिषदमा, तैत्तिरीय उपनिषदको आरम्भमा सत्यम ज्ञानम अनन्तम ब्रह्म, परमात्मा सत्य माने निर्विकार, ज्ञानम माने ज्ञान स्वरूप, ज्ञानको आश्रय, अनन्त माने त्रिविध परिच्छेद रहित। अनन्त उसलाई भन्दछन् जो देश काल वस्तुको सीमादेखि पर हुन्छ, देश परिच्छेद रहित, काल परिच्छेद रहित, वस्तु परिच्छेद रहित हुन्छ, उसलाई अनन्त भन्दछन्। परिच्छेद माने सीमामा नबाधिनेवाला, यस देशमा रहन्छ अन्य देशमा रहँदैन, अन्य ठाउँमा रहँदैन, उसलाई देश परिच्छिन्न, देशको परिच्छेदले युक्त भन्छन्। काल परिच्छेदमा यस कालमा हुन्छ अन्य कालमा हुँदैन, जो वस्तु वो काल परिच्छिन्न हुन्छ, कालको परिच्छेद उसमा प्राप्त हुन्छ। वस्तु परिच्छेद, यो वस्तुमा रहन्छ यो वस्तुमा रहँदैन भन्दा त्यो वस्तु परिच्छेद, यो वस्तु यो हुँदैन, घट पटो न, वस्तु परिच्छेद हो। परमात्मा सबैमा रहने भएको हुनाले सर्वम खलु इदम ब्रह्म भनिन्छ, सबैमा व्याप्त भएको हुनाले। यस कारण देश काल वस्तु परिच्छेद रहित ब्रह्म हुन् भनेर बतायो। सत्य शब्दले निर्विकार, विकार रहित, ज्ञान शब्दले ज्ञान स्वरूप, ज्ञानको आश्रय, अनन्त शब्दले त्रिविध परिच्छेद रहित ब्रह्म भतियो। इति मन्त्रवर्णमा जो मन्त्रभाग हो, त्यस मन्त्रभागमा मन्त्रका वर्णहरूले जो बताएछ, मन्त्रका अवयव रूप जो वर्ण हुन् उनले द्वारा परमात्मालाई जो बताए सत्य ज्ञान अनन्त भनेर मन्त्रका वर्णहरूद्वारा जो बताइएको छ, त्यही मन्त्रवर्णमा वर्णित गरेको जो परमात्मा हो उसैलाई नै तस्मात् वा एतस्मात् विज्ञानमयात् अन्यो अन्तर आत्मा आनन्दमय भनेर आनन्दमय बताइएको हो। अब मन्त्रवर्णमा जीवात्मालाई बताएको होइन, मन्त्रवर्णमा त सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर परमात्माको लक्षण, ब्रह्मको लक्षण बताएको छ, ब्रह्मलाई बताएको छ यस प्रकारले। अथवा मन्त्रवर्णम एव च गीयते, मन्त्रवर्णिकम एव च गीयते, मन्त्रवर्णमा भएका जो वर्ण हुन्, मन्त्रमा भएका जो वर्ण हुन्, सत्यम ज्ञान अनन्त ब्रह्मरूपी जो मन्त्र, मन्त्र ब्राह्मण दुई थरी छ, एउटा ब्राह्मण भाग छ, एउटा मन्त्र भाग छ। हो, मन्त्र भागले स्वरूपलाई बताउँछ परमात्माको, और त्यसैमा ब्राह्मण भागले उसलाई व्याख्या गर्छ। त्यसकारणले सत्यम ज्ञानवन्त ब्रह्म जो मन्त्रवर्ण हो, यस मन्त्रवर्ण भएको जो मन्त्रवर्ण रहेको भयो मन्त्रवार्णिक, मन्त्रवर्णिक मन्त्रवर्णले बताइएको जो वस्तु हो त्यही नै यहाँ आनन्दमयले बताइएको छ। एतस्मात् यसमा सत्यम ज्ञानवन्तम ब्रह्म इति मन्त्रवर्णोदितमेव, मन्त्रका वर्णहरूले वर्णन गरिएको नै तस्मात् वा एतस्मात् विज्ञानवत् अन्यो अन्तरात्मा इत्यादि न आनन्दमय इति गीयते अतश्च न प्रत्यगात्मा। यस कारणले आनन्दमय जीवात्मा होइन, यो जीवात्मादेखि भिन्न परमात्मालाई नै आनन्दमय भनेको हो, ऊ नै जगत कारण हो। अब सिधै जीवात्मालाई निषेध गरिन्छ। जीवात्मा मन्त्रवर्णमा वर्णित हो, मन्त्रवर्णमा वर्णित पनि जीवात्मा नै हो भनेर शङ्का हुन्छ। शङ्का भएपछि अनि सूत्रकारले भन्नुहुन्छ नेतरो अनुपपत्ते इतर प्रत्यगात्मा, ब्रह्मदेखि इतर माने भिन्न जो प्रत्यगात्मा हो त्यो मन्त्रवर्णोदित हो भनेर शङ्का नगर्नु। पहिले शङ्का हुन्छ यसमा, यसमा शङ्का गरिँदैन, भाष्यमा त शङ्कासहित फेरि समाधान गरिन्छ। यसमा शङ्का भित्रै अन्तर्गत राखेर अनि समाधान मात्र गरिन्छ। शङ्का हो यहाँ मन्त्रवर्णमा पनि जीवात्मालाई नै शुद्ध स्वरूप जीवात्मालाई वर्णन गरेको हो भनेर यसरी शङ्का गरिएछ। अतः त्यही मन्त्रवर्ण वर्णित जो हो आनन्दमय पनि हो भनेर शङ्का गरियो जीवात्मा। त उसको समाधान गर्दा सूत्रकारले भन्नुहुन्छ नेतर ब्रह्मदेखि इतर जो जीवात्मा हो त्यो मन्त्रवर्णोदित नशङ्कनीयम, मन्त्रवर्णमा पनि वर्णित छ भनेर यो शङ्का नगर्नु। किन भन्दा सो श्नुते सर्वान कामान स ब्रह्मणा विपश्चिता, जसले यस ब्रह्मको उपासना गर्दछ, ब्रह्मलाई जो उपासना गर्छ सो श्नुते सर्वान कामान भनेर अगाडि आउँछ। तो अब सो श्नुते सर्वान कामान स ब्रह्मणा विपश्चिता, यस श्रुतिमा यस मन्त्रमा बताइन्छ कि स माने जसले ब्रह्मको उपासना गर्छ त्यो उपासकले अनि पछाडि गएर शरीरलाई त्यागेर अनि उस परमधाममा गएर स सर्वान कामान ब्रह्मणा सह विपश्चिता ब्रह्मणा सह श्नुते, स ऊ ब्रह्मलाई उपासना गर्ने चेतन सबै काम परमात्माका सबै कल्याण गुणहरूलाई ब्रह्मको विपश्चित ब्रह्मको साथमा अश्नुते अनुभव गर्छ। अस भोजनै हो, यहाँ भोजनको अर्थ अनुभव अर्थ हो, अनुभव गर्ने, परमात्माका गुणहरूलाई खाने होइन अनुभव गर्ने हो। त्यस कारणले अश्नुते भने अनुभवते अर्थ गर्ने। स उस ब्रह्मलाई उपासना गर्नेवाला यहाँबाट गएर अनि विपश्चित ब्रह्मका साथमा ब्रह्मका सबै काम माने काम्यमान कामनाका विषय इच्छा गरिने सबैले सबै कामहरू भो कामना अर्थात् कल्याण गुणहरूलाई ब्रह्मको साथमा अश्नुते अनुभव गर्छ। इति प्रत्यगात्मनो बद्धस्य मुक्तस्य च, यस प्रकारले ब्रह्मका गुणहरूलाई कल्याण गुणहरूलाई भोगहरूलाई ब्रह्मको साथमा अनुभव गर्छ भनेर वर्णन गरेको हुनाले प्रत्यगात्मा जो बद्ध हो मुक्त हो यो दुवै प्रकारको जीवात्मा ईदृश विपश्चित्वानुपत्ते विपश्चित ब्रह्म भनेछ। यस प्रकारको विपश्चित्व उसमा हुन सक्दैन, विपश्चित्व सर्वज्ञत्व रूप हो। तो बद्धस्य मुक्तस्य च ईदृश, ईदृश माने जो विपश्चित यस प्रकारको जो विपश्चित्व हो त्यो अनुपपत्ते बद्धमा पनि सम्भव छैन, मुक्त जीवात्मा पनि छैन। किनकि त्यो विपश्चित्व किम रूप हो, कस्तो हो भन्दा स्वकामयत बहुश्याम प्रजाय इति, समस्त जगतको कामना रूपले नै सङ्कल्प रूपले नै सृष्टि गर्नु रूप यो विपश्चित्व हो। बहुश्याम प्रजाय सो अकामयत, उस परमात्माले कामना गरे सङ्कल्प गरे, काम शब्दको यहाँ इच्छा हो, इच्छा सङ्कल्प रूप हो। स ऊ परमात्मा जो आनन्दमय हो उसले अकामयत कामना गरे सङ्कल्प गरे, बहुश्याम प्रजाय म धेरै भनौँ, प्रजाय धेरै बन्नको लागि म देव मनुष्यादि रूपले म नै उत्पन्न हो इति। यस प्रकारले विचित्र स्थिर त्रसरूप बहुभवन सङ्कल्प रूपमिदं विपश्चित्वम। विचित्र विचित्र प्रकारका, स्थिर भनेको अचेतन, त्रस भनेको चेतन, तो अचेतन चेतन अर्थात् जड चेतन रूप जो विचित्र जड चेतन रूप जो छन् उनी रूपले बहुभवनम त्रसरूप चेतना चेतन विचित्र चेतना चेतन रूपले बहुभवन रूप इदम रूपम इदम संकल्पम धेरै हुने रूप यो संकल्प हो। विपश्चित्व संकल्प रूपम इदम विपश्चित्वम, यो विपश्चित्व सामान्य होइन, चेतना चेतन रूपले म नै धेरै भनौँ भनेर यस प्रकारले जो संकल्प रूप यो विपश्चित्व हो, यो परमात्मा बद्ध मुक्त दुईटैमा सम्भव छैन। उत्तरत्र वेद्यते, यो स्थिर त्रस रूप बहुभवन संकल्प रूप यो विपश्चित्व भनेर उत्तरत्र अगाडिको वाक्यद्वारा यो अभिव्यक्त हुन्छ। किनकि मुक्त यद्यपि सर्वज्ञ छ, मुक्त सर्वज्ञ हुन्छन्, सर्वज्ञ भए पनि जगत व्यापार उनलाई निषेध गरिएको छ, जगतका कर्ता उनी हुँदैनन्, निषेध गरिएको छ। सूत्रकारले अगाडि बताउनु भएको छ जगत व्यापार वर्जम प्रकरण असन्निहिताच्च असन्निहितत्वाच्च। मुक्तले परमात्माको साथमा समान भोग भोग्दछ, परन्तु जगत व्यापारलाई छोडेर, जगत रचना रूपी जगत व्यापारलाई छोडेर भनेर मुक्तलाई बताइएछ। यस कारणले मुक्त सर्वज्ञ भए पनि किन मुक्तलाई सर्वज्ञ भनेको छ, सचानन्त्याय कल्पते भनेर अन्तिममा सर्वज्ञ बताएछ। यस कारणले मुक्त सर्वज्ञस्यापि सर्वज्ञ भएको मुक्तलाई पनि जगत व्यापाराभावात, जगत व्यापार नभएको हुनाले, निषेध गरिएको हुनाले ईदृश विपश्चित्व असम्भव। स्थित माने सङ्कल्प मात्रले चेतना चेतन रूप जगत रूपले धेरै हुनु रूपी जो यो विपश्चित्व हो, यो मुक्तमा पनि सम्भव छैन। किनकि मुक्तमा सृष्टि गर्ने निषेध गरिएको छ, जगत व्यापार निषेध गरिएको छ। यस कारणले यो जो विपश्चित्व हो, यो विपश्चित्व सङ्कल्प मात्रले चेतना चेतन वस्तु रूपमा प्रकट हुनु, प्रकट गर्नु, यस प्रकारको विपश्चित्व जीवात्मामा सम्भव नभएको हुनाले यो जीवात्मा मन्त्रवर्णमा वर्णित होइन। सत्यम ज्ञान अनन्त ब्रह्ममा जीवात्मालाई बताएको होइन। भेद व्यपदेशात् यसै श्रुतिमा भेद रूपले वर्णन गरेको छ। जीवात्मादेखि परमात्मालाई भिन्न बताएछ। त भिन्न बताएको हुनाले जीवात्मा नै आनन्दमय हुन सक्दैन। भेद व्यपदेशात् तस्मात् कहाँ वर्णन गरेछ भन्दा बताइन्छ तस्मात् वा तस्मात् विज्ञानमयात् अन्यो अन्तर आत्मा आनन्दमय। उस विज्ञानमयदेखि विज्ञानमय जीवात्मा, विज्ञानमयदेखि अन्य अन्तर उसको भित्र रहनेवाला जो आत्मा हो त्यो आनन्दमय हो इति। यस प्रकारले विज्ञानमयात् प्रत्यगात्मनो भेदेन एवं आनन्दमय व्यपदिश्यते। विज्ञानमयदेखि अन्य भनेर भिन्न भनेर बतायो। तस्मात् वा तस्मात् विज्ञानमयात् अन्य भनियो, अन्य बतायो परमात्मालाई र उसको भित्र रहनेवाला। यस प्रकार भेदले विज्ञानमयदेखि आनन्दमयलाई भिन्नत्वेन भेद रूपले व्यवहार गरेको हुनाले, उपदेश गरेको हुनाले विज्ञानमय आनन्दमय हुन सक्दैन। न च विज्ञानमय विषयतया उदाहरित श्लोके। अब शङ्का गरिन्छ यहाँ, अगाडि शङ्का हुन्छ। पहिले त्यहाँ बतायो यो जीवात्मादेखि परमात्माको भेद रूपले उपदेश गरिएको छ। विज्ञानमयात् प्रत्यगात्मनो भेदेन अयम आनन्दमय व्यपदिश्यते। भेद रूपले भिन्नत्वेन आनन्दमयलाई उपदेश गरिएको छ। यस कारणले विज्ञानमय जो छ जगत कारण रूपले प्रतिपादित आनन्दमय हुन सक्दैन भनियो। अब शङ्का गर्छन्, पूर्व पक्षले शङ्का गर्छ कि विज्ञानमय शब्दले जीवात्मालाई बताएको होइन, अपितु बुद्धिलाई बताएको हो भनेर शङ्का गरिँदैछ। न च विज्ञानमय विषयतया उदाहरित श्लोके विज्ञानम यज्ञम तनुते इति व्यपदेशात्। विज्ञानमय विषय, विज्ञानमयलाई उद्देश्य गरेर विषय बनाएर अगाडि उद्धार पहिले विज्ञानमयको बताइयो। तस्मात् वा एतस्मात् प्राणमय मनोमयात अन्यो अन्तरात्मा विज्ञान भनेर जहाँ विज्ञानमय वर्णन गरियो उहाँ नै एउटा श्लोक आएको छ, विज्ञानम यज्ञम तनुते कर्माणि तनुते पिच भनेर बताइएको छ। विज्ञानले यज्ञ कर्म गर्दछ भनेर बताइन्छ यहाँ।
विज्ञान विषय रूपले उदाहरण दिएको जो श्लोक हो, मन्त्र श्लोक रूपले उद्धृत गरिएको छ, त्यसमा विज्ञानम यज्ञम तनुते इति व्यपदेशात्, विज्ञानले यज्ञ विस्तार गर्छ यस प्रकारले बताइएको हुनाले विज्ञानमय बुद्धिमात्रम, विज्ञानमय जो छ बुद्धिलाई मात्र भनेको, बुद्धि विज्ञानमय भने बुद्धि, बुद्धि बुद्धि विज्ञान रूपी बुद्धि, विज्ञान नै विज्ञानमय हो यहाँ भनेर बुद्धिलाई मात्र विज्ञानमय भनेको। अब विज्ञानमयदेखि भिन्न आनन्दमय जीवात्मालाई बताएको हो विज्ञानको आश्रय भनेर शङ्का गरिँदैछ। विज्ञानम यज्ञम तनुते इति व्यपदेशात्, उपदेश गरेको हुनाले, व्यवहार गरेको हुनाले विज्ञानमय बुद्धिमात्रम, विज्ञानमय बुद्धि मात्र हो। और अब उसको विज्ञान तस्मात् वा एतस्मात् विज्ञानमयात् अन्यो आत्मा भनेर विज्ञानको उस बुद्धिको पनि आश्रय जीवात्मालाई बताएको हो भनेर इति न शङ्कनीयम, यस्तो शङ्का नगर्नु। किनकि यतः किनभने सूत्रकारले नै इमं आशङ्कां परिहरिष्यति, सूत्रकारले नै यस आशङ्कालाई परिहार गर्दै हुनुहुन्छ, निषेध गर्दै हुनुहुन्छ, अगाडि गर्दै हुनुहुन्छ। व्यपदेशाच्च क्रियायां नचेत निर्देश विपर्यय सूत्रद्वारा व्यपदेशाच्च क्रियायाम इति विज्ञानम यज्ञम तनुते, यसमा यज्ञादि क्रियायाम जीवस्य कर्तृत्व व्यपदेशात्, यज्ञादि कर्ममा जीवको कर्तृत्व बताएको छ। विज्ञानम यज्ञम तनुते भनेर विज्ञानले यज्ञ गर्दछ, कर्माणि तनुते च, कर्मलाई पनि विस्तार गर्छ भनेर यज्ञादि क्रियायाम जीवस्य, यज्ञादि क्रियामा जीवको कर्तृत्व उपदेश गरेको छ। यसकारण जीव कर्ता, यहाँ जीव कर्ता हो, जीव कर्ता, कर्ता जो जीव हो उसलाई नै विज्ञानम यज्ञम तनुते भनेको। विज्ञान शब्दले उहाँ जीवात्मालाई बताएको, बुद्धिलाई मात्र होइन। विज्ञान शब्देन जीवस्य उपदेशात्, उहाँ विज्ञान यज्ञादि क्रियामा कर्ता भनेर कर्तृत्व रूपले वर्णन गरेको हुनाले जीव नै उहाँ कर्ता हो। अब विज्ञान शब्दले जीवलाई बताएको, बुद्धिलाई होइन। यदि बुद्धि मात्रलाई विज्ञान शब्दले भन्नुहुन्थ्यो तब त यहाँ प्रथमान्त नभएर तृतीय हुनुपर्थ्यो। बुद्धिमात्र व्यपदेशे च विज्ञानेन इति निर्देश विपर्य स्यात्। यदि उहाँ विज्ञान शब्द, विज्ञानमय शब्दले केवल विज्ञान बुद्धिलाई मात्र बताएको हुन्थ्यो भने बुद्धि त करण हो, कर्ता हुन सक्दैन, जीवात्माका प्रति करण हो। करण भएको हुनाले यहाँ विज्ञानेन यज्ञम तनुते, जीवात्माले विज्ञानद्वारा कर्म गर्छ, यज्ञ गर्छ बुद्धिद्वारा भनेर यसरी निर्देश विपर्य हुनु पर्यो। निर्देश माने यो जो उपदेश हो उसको विपर्य उल्टा हुनु पर्यो। प्रथमान्तको साथमा, प्रथमान्तको स्थानमा तृतीयान्त हुनु पर्थ्यो। बुद्धिमात्र व्यपदेशे च विज्ञानेन निर्देश विपर्य, निर्देश उपदेशमा विपर्य उल्टा हुनु पर्थ्यो, फरक हुनुपर्थ्यो, अरू तृतीयान्त हुनुपर्थ्यो प्रथमान्तको स्थानमा। परन्तु यस्तो छैन, यहाँ विज्ञानम यज्ञम तनुते प्रथमान्त गरेको छ। यस कारणले त्यो यज्ञादि कर्मको कर्ता, क्रियाको कर्ता जीवात्मा नै हो बताइएको हो। बुद्धि करणत्वात् तृतीय किन हुनुपर्थ्यो भन्दा बुद्धि त करण हो, कर्ता हुन सक्दैन। कर्ताका प्रति जो सहयोगी हुन्छ, अत्यन्त उपकारक हुन्छ, उसलाई करण भन्छन्। यस कारणले यहाँ विज्ञान शब्दले, विज्ञानमय शब्दले यदि बुद्धि मात्रलाई बताइन्थ्यो तब उहाँ विज्ञानका ठाउँमा स्थानमा विज्ञानेन तृतीय हुनुपर्थ्यो बुद्धिकरण भएको हुनाले। पर त्यसो गरिएको छैन। श्रुतिमा विज्ञानमा प्रथमान्तै छ। प्रथमान्त भएको हुनाले यहाँ विज्ञानमय शब्दले बुद्धिलाई मात्र भनेको होइन, परन्तु बुद्धिवाला विज्ञान प्रचुरवाला जीवात्मालाई बताइएको हो। अतः त्यस विज्ञानदेखि भिन्न उसको पनि उसदेखि भित्र रहने भनेर जो आनन्दमयलाई बताइयो त्यो परमात्मा नै हुन्, जीवात्मा होइन। तस्मात् वा एतस्मात् विज्ञानमयात् अन्यो अन्तरात्मा आनन्दमय भनेर भिन्न बताइयो। विज्ञान शब्दले विज्ञातालाई बताएको, विज्ञानवाला जीवात्मालाई, बुद्धिलाई मात्र होइन, बुद्धिलाई भयो तृतीयान्त हुनुपर्थ्यो। कामाच नानुमानापेक्षा, अब अर्को हेतु बताइन्छ। कामाच कामना मात्रले अनुमान सृष्टि गर्ने बताएको छ यहाँ। सो कामयत बहुश्याम इति सो कामादेव अस्य जगत सर्ग श्रूयते। यस श्रुतिमा स माने उस परमात्माले आनन्दमयले अकामयत कामना गरे, सङ्कल्प गरे, बहुश्याम म बहुत बनौँ, संकल्प अनुसार बहुत पनि बनिहाले।
यस कारणले स्वकामादेव आफ्नो इच्छारूपी सङ्कल्पद्वारा नै अस्य जगत सर्ग श्रूयते, ब्रह्ममा यस आनन्दमयमा जगत सर्ग जगतको सृष्टि श्रुतिमा सुनिँदैछ। और यहाँ प्रकृतिलाई सहयोगी मानेको छैन। प्रत्यगात्मनो हि यस्य कस्यचित् सर्गे अनुमानापेक्षा दृश्यते। प्रत्यगात्माले कुनै पनि कार्य गर्दा अनुमानिकको अर्थ हो प्रकृति, प्रकृतिको आवश्यकता हुन्छ। प्रकृतिको सहयोग बिना जीवात्माले कुनै पनि कार्य गर्न सक्दैन। त्यो कामाच नानुमानापेक्षा, सङ्कल्प मात्रले सृष्टि बताएको हुनाले परमात्माले परमात्मालाई अनुमानको अपेक्षा छैन। अनुमान माने अनुमान प्रमाणले सिद्ध हुनेवाला प्रधान प्रकृति, उसलाई अनुमानिक हुन्छ। अनुमान गम्यम प्रधानम अनुमानम, अनुमानद्वारा जो ज्ञातव्य हुन्छ प्रधान उसलाई अनुमान हुन्छ। तो सङ्कल्प मात्रले सृष्टि गर्ने भएको हुनाले, बताइएको हुनाले अनुमान अर्थात् अनुमानले सिद्ध हुने जो प्रकृति प्रधान हो त्यसको परमात्मालाई अपेक्षा हुँदैन। जीवात्मालाई कुनै पनि कार्य गर्दा प्रत्यगात्मनो हि यस्य कस्यचित् सर्गे, जुन कुनै पनि कार्य उत्पन्न गर्दा सृष्टि गर्दा अनुमानापेक्षा, अनुमान प्रधानको अपेक्षा हुन्छ, आवश्यकता पर्दछ। उसको सहयोग बिना उसले कुनै काम गर्न सक्दैन। यहाँ अनुमान गम्य प्रधानलाई अनुमान भनेको। यस कारणले पनि के हुन्छ, जीवात्मा होइन, यहाँ परमात्मा हो। कामना मात्रले सृष्टि गरेको हुनाले यो परमात्मा हो। जीवात्माले कुनै पनि कार्य गर्दा अनुमान प्रधानको अपेक्षा हुन्छ। परमात्माले सङ्कल्प मात्र गर्ने भएको हुनाले यहाँ कामनाको अपेक्षा छैन, बताइएन। यस कारणले पनि परमात्मा यो जीवात्मा आनन्दमय होइन, परमात्मा नै आनन्दमय हुन्। यसबाट पनि त्यही सिद्ध गरियो। अब अन्तिम बताइँदैछ। अन्तिममा अस्मिन् इतश्च, यस कारणले, यहाँ पहिले इतश्च दिएछ, यस कारणले पनि जीवात्मा जगत कारण होइन, यस कारणले पनि आनन्दमय जीवात्मा होइन भनेर इतश्च इतश्च हेतु बतायो। यस कारणले पनि, यस कारणले भन्नलाई इतश्च भने यस कारणले भन्ने अर्थ हो। तथा अब इतश्च यस कारणले पनि यो आनन्दमय जीवात्मा होइन। कसरी भन्दा अस्मिन् अस्य तद्योगम शास्ति, अस्मिन् अस्य च तद्योगम शास्ति। अस्मिन् भनेको यस आनन्दमयमा, अस्य माने जीवात्माको, आनन्दयोगम शास्ति शास्त्रम, आनन्दको सम्बन्ध, आनन्दको योग माने सम्बन्ध भनेर शास्त्रले उपदेश गर्दछ। परमात्माको सम्बन्ध प्राप्त गरेपछि, परमात्मासित संयोग भएपछि नै जीवात्मामा आनन्द प्राप्त हुन्छ भनेर शास्त्रले बनाउँदैछ। रसो वैष, त्यो शास्त्र कुन हो त भन्दा रसो वैष रसम हेवायम लब्ध्वा आनन्दी भवति। यो परमात्मा रसरूप हो, आनन्दमय परमात्मालाई रस भन्यो। रसो वैष, परमात्मा निश्चय नै रसरूप हो। रस शब्दले यहाँ आनन्दलाई बताएको हो। यसलाई साहित्य शास्त्रकारले रस भन्छन्। साहित्यमा साहित्य शास्त्रकारले परमात्मालाई त्यो आनन्द सहोदर भनेर रस भनेको छ। रस्यति आस्वाद्यति रस भनेर। त यहाँ रस परमात्मा आनन्द निश्चय गरेर नै स आनन्दमय रस रसरूप हुन्। रसम एवायम लब्ध्वा अयम जीवात्मा रसम एव ही निश्चय गरेर रसस्वरूप उस आनन्दमयलाई नै लब्ध्वा प्राप्त गरेर, डुलभस प्राप्त हो, प्राप्त गरेर आनन्दी भवति, आनन्दवाला हुन्छ। आनन्द अस्य अस्तित्व आनन्दी, यिनी प्रत्यय गर्नु आनन्द शब्ददेखि त आनन्दवाला अर्थ हुन्छ। रसम हेवायम लब्ध्वा रसस्वरूप यस परमात्मालाई प्राप्त गरेर नै आनन्दी भवति, जीवात्मा आनन्दवाला हुन्छ इति। तो आनन्दमयको सम्बन्धले आनन्दमयलाई प्राप्त गरेपछि जीवात्माले आनन्द प्राप्त गर्छ भनियो। अतः प्रत्यगात्मनो अर्थनभूत सर्वज्ञ पुरुषोत्तम जगत कारणभूत आनन्दमय। जब परमा ब्रह्मलाई जसलाई प्राप्त गरेर उसले आनन्द प्राप्त गर्छ, ऊ जीवात्मा नै आनन्दमय कसरी हुन सक्छ? आनन्द अर्काबाट पाउनेवाला, अर्काको संयोगले आनन्द प्राप्त गर्नेवाला जीवात्मा आनन्दमय कसरी हुन सक्छ? जुन परमात्मालाई प्राप्त गर्दा जीवात्माले आनन्द प्राप्त गर्छ, त्यो जीवात्मा आनन्दमय कसरी हुन सक्छ? यस कारणले जीव यो परमात्मालाई प्राप्त गरेर परमात्माको सम्बन्धले आनन्द प्राप्त गर्नेवाला जो जीवात्मा हो त्यो जगत कारणभूत आनन्दमय हुन सक्दैन। यस प्रकार यस आनन्दमय अधिकरणमा 8 सूत्रद्वारा जीवात्मा जगत कारण रूप जो आनन्दमय रूपले वर्णित हो त्यो परब्रह्म परमात्मा नै हुन्, जीवात्मा होइन भनेर 8 सूत्रद्वारा 8 हेतु बताइए यसमा। यस कारणले त को हो त आनन्दमय भन्दा आनन्द प्रचुर निरस्य आनन्द जसको सय सय गुणा क्रमले निरस्य आनन्द जसमा बताइयो त्यो प्रत्यवात्माको प्रतिपादन भिन्न सर्वज्ञ पुरुषोत्तम जगत कारणलाई नै यहाँ आनन्दमय रूपले बताइएको हो। यस प्रकारले त्यो इक्षत्यधिकरणमा इक्षति उस जगत कारणमा इक्षति यसको सम्बन्ध जगत व्यापार रूपी ईक्षणको सम्बन्ध बताएको हुनाले अचेतन प्रधान जगत कारण हुन सक्दैन भनेर इत्यादि रूपले इक्षत्यधिकरणमा प्रकृतिलाई जगत कारण निषेध गरियो। अब यस आनन्दमय अधिकरणमा परमात्मा जीवात्मामा ईक्षणको सम्बन्ध छ चेतन भएको हुनाले अथवा जीवात्मा यहाँ जगत कारण हुन सक्छ, श्रुतिवाक्यहरूद्वारा बताइएको जगत कारण जीवात्मा हो भनेर शङ्का गरिएको थियो। त्यसैलाई नै आनन्दमय भनेको छ भनेर उस जगत कारणलाई आत्मालाई आनन्दमय भनेको छ। यस्ता प्रकारको आनन्द जो सय सय गुणा क्रमले अधिक अधिक बताउँदै गएको उत्तरोत्तर आवृत्ति गरेको आनन्द परमात्मामा हो हुन्छ, जीवात्मामा सम्भव छैन। र त्यो आनन्दमय जीवात्मा होइन परमात्मा हो, त्यो नै जगत कारण हो भनेर आनन्दमयलाई जगत कारण रूपले सिद्ध गरिएको छ यस अधिकरणमा। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शान्ति शान्ति शान्ति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षु श्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते ये उपनिषत् धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शान्ति शान्ति। अब यहाँ लेख्नु पर्यो।